Hey guys, welcome back to DSR Palpali my new blog. म हिजो मात्रै दुबईदेखि आफ्नो कर्मस्थानतिर आएको छु साथीहरू। म चाहिँ भर्खरै सुतेर उठेको छु। अब म चाहिँ एकैछिनमा तपाईहरूलाई मेरो रुमको गतिविधिहरू देखाउने छु र मैले कहाँ काम गर्छु र मैले 3 वर्षदेखि नपाएको छुट्टी अहिले कसरी पाएँ, किन पाएँ, के कारणले पाएको रहेछु भन्ने कुराहरू म तपाईहरूलाई सबै एकैछिनमा म देखाउने छु। भिडियोलाई हेर्दै गर्नुहोला। मेरो रुमको स्थिति यस्तो खालको रहेको छ। हाम्रो यो विदेशका रुमहरू दुई तले बेड टक्क चाहिने भन्न पर्यो होइन।
चाहिने।
पहिला म आफ्नै देखाउँछु। म चाहिँ भर्खरै सुतेर उठेको छु। यहाँबाट अलिकति बिस्तारो चाहिँ खल्ली बल्ली देखिन्छ। अनि यस्तो खालको छ साथीहरू, दुई तले बेड। यहाँ चाहिँ एसी रहेको छ। विदेशमा यही फाइदा छ साथीहरू। यो इन्डियातिर जुन छ भने फेरि यस्तो खालको पङ्खा मात्रै हुन्छ, पङ्खा माथि चलिरहेको हुन्छ, तल सुत्ने पसिनै पसिना हुन्छ, सुत्न चाहिँ एकदमै असहज हुने गर्छ। तर यहाँ चाहिँ दिनभरि जति दुःख गरे पनि सुत्ने बेलामा चाहिँ आरामले सुत्न पाइन्छ साथीहरू, चिसो रुममा। यस्तो खालको बेड रहेको छ। मैले काम गर्ने ठाउँ पनि म तपाईँहरूलाई एकैछिनमा देखाउने छु। र तपाईँहरूलाई मैले भनेको थिएँ, मैले 3 वर्षपछि अहिले छुट्टी लिएर घुम्न आएको छु दुबईमा भनेर म तपाईँहरूलाई भिडियो मार्फत देखाइसकेको थिएँ। र त्यो छुट्टी मिल्नुको कारण के थियो र अहिले के भइरहेको छ यहाँनिर भन्ने कुरा म तपाईँलाई। रुमको स्थिति हाम्रो यस्तो रहेको छ, देखिसक्नुभयो। यहाँबाट हामी बाहिर निस्किन्छौँ। यस्तो खालको छ। यहाँ एउटा फ्रिज रहेको छ। 7 बजेको छ, 7 बजेर 9 मिनट गएछ बिहानको। यो छ हाम्रो रुमको बाहिरको दृश्य। मेसिन रहेको छ, वासिङ मेसिन, जसमा हामीले कपडा धुने गर्छौँ। यहाँबाट भित्र गइसकेपछि फेरि अर्को रुम छ यता। हाम्रो टोटल 15 जना स्टाफ छौँ। उता म सुत्ने रुममा 10-12 जना हुन्छौँ। अनि यो रुममा बाँकी स्टाफहरू सुतिरहेका छन् अहिले। म मात्रै उठेको बाहिर अहिले यतिखेर। अब यहाँबाट बाहिर निस्केपछि देख्न सक्नुहुन्छ, यो चप्पलहरूको बगान छ, मन्दिरमा भन्दा कुनै कम छैन। यो साइडको अरू बङ्गालीहरूको रुम हो, अर्को कम्पनीको, हाम्रो होइन। अनि ऊ त्यो सामुन्नेमा अर्कै रहन्छ। यहाँ 3वटा पार्टी रहन्छ। यहाँभित्र चाहिँ हामी, यसमा अर्कै होइन, अनि त्यसमा पनि अर्कै। सबैको चप्पल हेर्ने हो भने यहाँ सिँगै बजार छ। यो चाहिँ रुमवालेको चप्पल यस्तो छ, हरिबिजोग जताततै फालेर। अनि ऊ त्यो रुमवालेको फेरि यो यतातिर चाहिँ रुम होइन, यो इलेक्ट्रिक रुम, ऊ त्यो टेलिफोन रुम भनेको छ। यो अरू अरू सामानहरूको स्टोर रुम जस्तै हो। अनि यो साइडको फेरि हाम्रो, हामीले चाहिँ अलिकति मिलाएर जतनले राख्छौँ। देख्न सक्नुहुन्छ, सबैभन्दा यहाँ अरूको सबैको जताततै फालेको छ भने हाम्रो चाहिँ टक्क मिलाएर राखेको छ। नेपाली भनेको एकदम जाँगरिलो हुन्छ के। अब हामी जाउँ मैले काम गर्ने होटल। मैले धेरै वर्षपछि यसै हाम्रो होटलमा, हाम्रो कम्पनीमा छुट्टी कहिले पनि हुँदैन। मैले अहिले अस्ति एक हप्ताको छुट्टी गरेर दुबई कसरी गएँ, किन गएँ, कसरी मौका मिल्यो भन्ने कुरा म तपाईँलाई त्यहाँ दोकानमा गएर देखाउँछु है त। जाउँ अब हामी दोकानतर्फ लागौँ। यहाँनिर हामीले कपडा सुकाउने ठाउँ हो। बाहिरको दृश्य यस्तो खालको छ साथीहरू, एकदमै सुनसान।
गाउँ जस्तै छ एकदमै, बजार छैन, केही छैन, एकदमै सुनसान छ। बिहानको समय छ, कोही मान्छेहरू बाहिर देखिएको छैन यतिखेर। यिनी बाइकहरू सबै हाम्रो होटलको डेलिभरीवाला बाइक हुन्। घर घरमा खाना पुर्याउने काम गर्छन् यिनीहरूले। यो पछाडिको हाम्रो होटल रहेको छ। म तपाईँहरूलाई भित्रैबाट देखाउँछु कस्तो अवस्थामा छ, हेर्न सक्नुहुन्छ। यो सबै देखिसकेपछि सायद तपाईँहरूले गेस गरिसक्नु भएको होला मैले छुट्टी पाउनुको कारण यही हो साथीहरू। अझै म तपाईँहरूलाई राम्रोसँग देखाउँछु। यो ढोका रहेको छ। ल हेर्नुहोस्, यहाँनिर यहाँ सबै बनाउँदैछ, पुरै तोडफोड भएर यहाँ बिजोग छ साथीहरू। ल यहाँनिर बनाउँदैछ, यो सबै भित्रको फोरेर नयाँ डेकोरेसन गरिरहेको छ। यो बन्नको लागि अझै केही समय लाग्ने बताइएको छ। हामी चाहिँ अहिले यस्तो कारणले गर्दा रेस्ट गरिरहेका छौँ। अब बुझ्नुभयो त साथीहरू, मैले चाहिँ 3 वर्षमा एक हप्ताको छुट्टी अहिले लिने मौका मिलेको कारण यही हो साथीहरू। अब यो बनिसकेपछि हामीले फेरि छुट्टी पाउने भन्ने कुरा छैन। घर जाने बेलामा छुट्टी गरेर गयो भने मात्रै हो, नत्र भने छुट्टी पाउँदैन साथीहरू। अहिले पनि छुट्टी त छैन। हाम्रो यो ब्रान्चहरू, यो कम्पनीको ब्रान्चहरू लगभग कति 14-15वटा रहेछ। हामीलाई अर्को ब्रान्चमा लगेर काम गराइरहेको छ। तैपनि मैले अर्को ब्रान्चमा त अर्को ब्रान्चको स्टाफहरू छ नि त, पछि मौका मिल्दैन, त्यसैले गर्दा अहिले मौका मिलेको बेलामा भनेर एक हप्ताको छुट्टी लिएर मस्त घुमेर आएको हो। अब चाहिँ फेरि छुट्टी मिल्ने भन्ने कुरा त्यस्तै हो साथीहरू। यसरी चाहिँ यहाँनिर बनाइरहेको छ। यो हल पहिला सानो थियो, अहिले ठुलो बनाएको छ। योनिर गेट रहन्छ, बाहिरबाट कस्टमरहरू आउने। अगाडिको साइड हो, म जहाँबाट आएँ त्यो पछाडिको साइड हो, त्यहाँबाट कस्टमरहरू आउनुहुन्न, यो ढोकाबाट मात्रै कस्टमरहरू भित्र आउने हो। यो माथिको चाहिँ यस्तो खालको बनाएको छ, लाइटहरू राख्ने टक्क डिजाइन चाहिँ। अब यो बनिसकेपछि फेरि म अर्को भिडियो बनाएर देखाउनेछु तपाईँहरूलाई। अहिले चाहिँ बन्दैछ, खासै त्यस्तो केही देखिएको छैन। अब कहाँनिर के बसाल्छ भन्ने कुरा खासै मलाई अहिले थाहा छैन होइन। म तपाईँहरूलाई पछि बनिसकेपछि फिनिसिङ भएपछि फेरि अर्को भिडियोमा देखाउनेछु। यो हल चाहिँ ठुलो बनायो पहिलाभन्दा। अनि यो साइडमा अब खै के राख्छ यहाँनिर, सायद हात धुने ठाउँ राख्छ होला जस्तो मलाई लाग्छ। यस्तो खालको बनाइएको छ साथीहरू। ल साथीहरू, यही हो कारण मैले चाहिँ तपाईँहरूलाई म काम गर्ने ठाउँ देखाउँछु भनेको थिएँ। मैले काम गर्ने ठाउँ यही हो, कम्पनी होइन, होटल, रेस्टुरेन्ट, क्याफेटेरिया जे भने पनि यही हो। मालवारीहरूको होटलमा क्याफेटेरिया भन्ने होटलको आइटमहरू सबै राख्छन्, सबै चिजहरू बन्छ। यो चाहिँ तलको भाग भयो। अनि मैले जहाँ काम गर्छु त्यो चाहिँ माथि छ साथीहरू, किचन हाम्रो माथि छ। म किचनमा पनि लैजान्छु है त तपाईँहरूलाई। यहाँबाट यो बाहिरको भाग भयो, हामी पछाडिबाट आउने ठाउँ यही हो। अनि यहाँबाट भित्र छिरेपछि यो साइडमा काउन्टर हुने लगायत अब कस्टमरहरू बस्ने ठाउँ भइहाल्यो, म अघि तपाईँहरूलाई देखाइसकेँ। ठ्याक्कै यहाँबाट हाम्रो फेरि सिँढी चढेर माथि जाने किचन हाम्रो चाहिँ माथि छ।
जहाँ मैले डाडु पन्यो ठटाउने गर्छु। किचन चाहिँ हाम्रो एकदमै ठुलो छ साथीहरू, मजा आउँछ काम गर्नलाई। तल बनाउँदैछ, त्यसैले गर्दा तल भएको सामानहरू सबै यहाँ सिफ्ट गरिएको हो। यो एसी रहेको छ, एसी। यो चाहिँ स्वाइँ स्वाइँ कम्पनी, जति माझी उति चम्कने भाँडा धस्काउने ठाउँ हो। यो रहेको छ डस्टबिन। अनि यो सबै हात धुने भाँडा माझ्ने ठाउँ। यो रहेको छ पानी तताउने गिजर। यस्तो पुरै धुलै धुलो माटै माटो छ साथीहरू यार, धुलै धुलो माटै माटो छ। यो सबै बनेर तयार भएपछि टक्क चाहिँ नि यहाँ दामी देखिन्छ। यो फेरि चिकन ग्रिल गर्ने ठाउँ। यो सबै धुलो माटो पुरै फोहोर भएको छ। यो रहेको छ हाम्रो भट्टी। यही भट्टीमा मैले डाडु पन्यो ठटाउने। यो रहेको छ तावा, परौठा बनाउने तावा यस्तो। यो चाहिँ परौठा बेल्ने ठाउँ हैन। अनि यो चाहिँ मैदा राख्ने बाटा, यसमा मैदा छ। यो रहेको छ हाम्रो आटा मुछ्ने मेसिन, आटा बनाउने मेसिन। यो रहेको छ ओभन। यो रहेको छ हाम्रो स्टोर रुम। यहाँनिर चामल छ हैन, रासन पानी सबै यहाँनिर पाउँछ। यिनी सबै डब्बाहरूमा मसलाहरू छन्, इलायची, ल्वाङ, धनियाँ हैन, खडा मसलाहरू, यिनी सबै स्टोर रुम। तलको सामानहरू पनि यहाँ ल्याएर खाँदेर राखिएको छ। यस प्रकारको रहेको छ साथीहरू हाम्रो काम गर्ने ठाउँ किचन। सबै कुरा म तपाईहरूलाई देखाइहालेँ। यताबाट हेर्दाखेरि यस्तो छ। बस यति हो साथीहरू हाम्रो यहाँको दृश्य किचन। यो सबै बनिसकेपछि, तयार भइसकेपछि म तपाईहरूलाई फेरि अर्को भिडियो मार्फत देखाउनेछु। अब यहाँबाट फेरि म तल जान्छु। म लाइटहरू अफ गरेँ यहाँको सबै। अब यहाँबाट फेरि म जान्छु। यहाँ काम गर्ने मान्छेहरू आए जस्तो छ। सब कैसे हो?
ठीक है।
और कितना दिन लाग्ने वाला है?
इधर?
कितना दिन लागेगा और?
और जाएगा, हफ्ता जाएगा।
एक हप्ता? साथीहरू देख्नुभयो, मैले काम गर्ने ठाउँ यही हो, बस्ने ठाउँ तपाईहरूलाई देखाइसकेँ, काम गर्ने ठाउँ पनि यही हो। साथीहरू तपाईहरूलाई मैले दुबईबाट आएपछि मेरो रुम देखाएँ, मैले काम गर्ने ठाउँ देखाएँ र मैले छुट्टी पाउनुको कारण के रहेछ भन्ने कुराहरू पनि म तपाईहरूलाई सबै देखाएँ। I hope तपाईहरूलाई यो भिडियो मन पर्नेछ र तपाईहरूलाई यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। यो सबै बनिसकेपछि म तपाईहरूलाई फेरि अर्को भिडियोमा राम्रोसँग देखाउनेछु, यहाँभित्रको कस्तो बन्छ, बनिसकेपछि कस्तो देखिन्छ भन्ने कुराहरू म तपाईहरूलाई फेरि अर्को भिडियोमा देखाउनेछु। यति भन्दै आजको भ्लग म यहीँ अन्त्य गर्छु। फेरि अर्को नयाँ भ्लगमा नयाँ टपिकको साथ फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई, नमस्ते, जय नेपाल।